नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। स्वास्थ्य क्षेत्रमा जी टी ढुङ्गेल मन्त्री भएपछि विभिन्न प्रकारको नयाँ अपडेट्सहरू आइरहेको छ। लगातार रूपमा उहाँले स्वास्थ्य क्षेत्रलाई कस्तो प्रकारले सुधार गर्न सकिन्छ, कस्तो प्रकारको नयाँ सेवाहरू दिन सकिन्छ, यसबारे काम गरेको दृश्यहरू आइरहेको छ र आज पनि उहाँ एसटीएनएम अस्पतालमा आइपुग्नु भएको छ र विशेष गरी एउटा संस्थाले आज यहाँ सरसफाइ साथै ब्लड डोनेसनको जुन क्याम्प लगाएको छ त्यसलाई सपोर्ट गर्नको निम्ति उहाँ अस्पतालमा आइपुग्नु भएको छ। र विशेष गरी यो विशेष अन्तर्वार्ता चाहिँ यो जुन तरिकाले सङ्घ संस्थाहरू जोडेर स्वास्थ्य क्षेत्रलाई, राज्यको स्वास्थ्य क्षेत्रलाई सहयोग पुर्याउन, सुधार पुर्याउन गरिएको कार्यलाई डिपार्टमेन्टल मन्त्रीको पक्षबाट उहाँले कसरी हेर्नुहुन्छ र कतिको आवश्यकता छ यसरी इन्भल्भ सबै सङ्घ संस्थाहरू पनि यसरी इन्भल्भ भएर स्वास्थ्य क्षेत्रमा काम गर्ने, यसबारे उहाँको विचार हामी जानेछौँ। सर, तपाईँलाई स्वागत छ है। तपाईँ सुरुवात जब है एक महिना पनि पुगेको छैन नयाँ सरकार बनेको र जब जिम्मेवारी तपाईँको टाउकोमा आएको छ, तपाईँले एउटा आफ्नो तर्फबाट कोसिस गरेको हामीले देखिरहेका छौँ है। र विशेष गरी सङ्घ संस्थाहरूले योभन्दा अगाडि पनि धेरै प्रकारले यसरी आएर एक दिन सफा गर्नुहुन्छ, फेरि अर्को दिन त्यस्तै नै देखिन्छ, किनभने यो सरकारी क्षेत्र भएकोले गर्दाखेरि पनि कस्तो लाग्छ, कतिको सिरियस हुनुपर्छ पब्लिक साथै सङ्घ संस्थाको यस प्रकारको कन्ट्रिब्युसनलाई कसरी हेर्नुहुन्छ तपाईँ एज अ डिपार्टमेन्टल मिनिस्टर भएर?
यो अति सराहनीय हो, कारण हेर्नुहोस्, हामीले पुलिसहरूलाई अर्कै नजरले हेर्छौँ, तर पुलिसहरू चाहिँ हाम्रो प्रोटेक्टर, एउटा सेभियर जस्तो हो। अब यहाँबाट चाल पाउँछ उहाँले अब 2007को ब्याचको जो पुलिसहरू हुनुहुन्छ उहाँहरूले एउटा जेनेसिस क्रुसेडर भनेर जुन उनीहरूले एउटा नामकरण गरेको छ, उहाँले आएर आज ब्लड डोनेट गरेर लाइफ सेभिङ एक्टिभिटिजमा जुन प्रकारले भाग लिइरहेको छ यो एकदम सराहनीय हो र उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु। कारण यस्तो प्रकारले ब्लड आएन भने ठाउँ ठाउँमा कोही बेला एक्सिडेन्ट हुँदा, कोही बेला कतिपय के अरे कोही बेला अरू इन्सिडेन्ट्सहरू हुँदा, कहाँ हामीहरू ल्यान्डस्लाइड हुँदा जति हामीलाई अङ्गहरूमा है एफेक्टहरू पर्छ र त्यति बेला हामीलाई ब्लडहरू चाहिन्छ। इभन पेसेन्ट्सहरूलाई पनि कोही बेला सर्जरी प्रोसिजरमा के के प्रोसिजरमा चाहिन्छ, त्यति बेला यो रेडिली एभाइलेबल ब्लड चाहिँ गऱ्यो भने चाहिँ उनीहरूले लाइफ सेभ गर्छ। र भनिन्छ नि ब्लड is life, यो रगत नै एउटा जीवन हो भनिकन। र अब तपाईँले भन्नुभयो अब जुन प्रकारले उहाँले सङ्घ संस्थाले यसो गर्दैछ, हामीहरू एउटा यो जुन चाहिँ सरकारमा छ एउटा मन्त्री पदमा भएपछि त त्यही हो नि, हामी त नोकर हौँ हो, जनताको एउटा सेवकको हिसाबमा आएको छौँ र अब जति बेला चाहिन्छ हामीहरू एभाइलेबल हुनैपर्छ। कारण as long as you are alive you should be kicking भन्छ नि, as long as you are kicking that means you are alive. अब कहाँ कहाँ के के हुँदैछ उनीहरूले आफ्नो प्रकारले यो जुन प्रकारले ब्लड डोनेट गर्दैछ, अरू एक्टिभिटिज हुँदैछ, लाइफ सेभिङ जति एक्टिभिटिजहरू हुँदैछ, यसमा हामीले पार्टिसिपेट गरेन र उनीहरूलाई आएर एउटा मनोबल दिएन भने चाहिँ उनीहरू पनि हरेस खान्छ नि। अब आएर उनीहरू सँगसँगै पार्टिसिपेट गर्दै अझै भयो भने अझै हामीले पनि ब्लड डोनेट गरेर अझै राम्रो हुन्छ, तपाईँले पनि ब्लड डोनेट गरेर झन् राम्रो हो।
सर, अर्को प्रश्न चाहिँ यो एसटीएनएम अस्पताल एकदमै ठुलो छ है, यसमा धेरैले कन्ट्रिब्युसन दिए तापनि जुन चाहिँ यसको सरसफाइ मेन्टेनेन्समा अलिकति गाह्रो नै भएको हामी सब समय समयमा देख्छौँ र यसरी सँगसँगै सफा पनि गरिरहेको छ, तर फेरि काहीँ न काहीँ हाम्रै पब्लिकहरू जो प्राइभेट सेक्टरमा जाँदाखेरि उहाँहरूले त्यो जुन डिसिप्लिन मेन्टेन गर्नुहुन्छ त्यो डिसिप्लिन फेरि सरकारी क्षेत्रमा उहाँहरूले मेन्टेन नगरेकोले गर्दाखेरि पनि बारम्बार हामीले समस्याहरू झेल्नुपर्ने सिचुएसनहरू आउँछ है। यो दुईवटा कन्ट्रिब्युसन भइरहेको छ, एउटा सङ्घ संस्थाले सपोर्ट गरिरहेको छ र एउटा सरकारी प्रपर्टीलाई एउटा प्रोटेक्ट गर्ने कामहरू पनि भइरहेको छ नि त। के भन्नुहुन्छ यो दुईवटा मेसेज कसरी हेर्दै?
यो यस्तो नि, अब सङ्घ संस्थाले त प्रायः हेल्थ सेक्टरमा त उनीहरू सपोर्ट गर्छै गर्छ, कारण एउटा प्रायः जस्तो हामीले हेऱ्यौँ भने कर्पोरेट वर्ल्डतिर कहाँ कहाँतिर पनि प्रायः फरेन कन्ट्रिजतिर पनि हेऱ्यौँ प्रायः उनीहरू जब रिटायरमेन्टको टाइममा 80-90% चाहिँ for the welfare of human beings गर्छ, जुन चाहिँ हाम्रो यहाँ इन्डियन कन्टेक्स्ट र उहाँको कन्टेक्स्टमा मिल्दैन कतिवटा कुरा। त यसरी जुन प्रकारले अब सफाइको कुरा आयो, सफाइको कुरामा चाहिँ अब अलिक हामीले पब्लिकहरूलाई पनि अवेरनेस क्रिएट गर्नुपर्छ। बिचरा नभए यहाँ कति गर्छ र हस्पिटलकोले, अब लिमिटेड लेबर्स हुन्छ, लिमिटेड वर्कर्सहरू हुन्छ है, रिसोर्सेस पनि कम्ती हुन्छ। अब जहाँसुकै अब सफा गर्यो, कोही ठाउँ थुकिदियो, कोही ठाउँ मैला फ्याँकिदियो, यो चाहिँ हामीले गर्नु हुँदैन। भन्छ नि cleanliness is next to godliness. अब हामीहरू एकदमै भक्त हुनु खोज्छौँ है, अब अलिकति रिलिजियस हुनु खोज्छौँ, तर अब आफै फोहोर मैला भएछ भने that is उल्टा देखिन्छ नि, गडलिनेसको कुरै आउँदैन, त्यो उल्टा उल्टा अलिकति नराम्रो प्रकारले देख्छ। र त्यही अब एउटा एवेरनेस चाहिँ क्रिएट गर्नुपर्छ, पब्लिकलाई नै हामीले एवेरनेस गर्नुपर्छ है, के गर्दा असल हो, के नगर्दा असल हुँदैन, यो सबै कुराहरू उनीहरूलाई बुझाएर सम्झाएर अगाडि गयो भने राम्रो पनि हुन्छ। र म लाग्छ अब सङ्घ संस्थाले पनि टाइम टाइममा यसरी वान्स अ विक है, वान्स अ मन्थ आएर ठाउँ ठाउँमा यसरी सरसफाइको कामहरू हात बटाइदियो भने अझै राम्रो हुन्छ होइन। र त्यसले गर्दा जति यहाँ बस्ने पेसेन्ट्सहरू छ है, कति दुःखमा हुन्छ, कति फोहोर मैला भएको बेलामा उनीहरूलाई अलिकति सफाइ हुँदा उनीहरूलाई मजा लाग्छ। र यसमा हामीहरू सबैजना एउटा फ्यामिली जस्तो भएर, वेदर it be government सङ्घ संस्था होस् या जोसुकै होस् है, सबैले आएर एउटा कन्सर्न र केयर चाहिँ हामीले देखायो भने टुवर्ड्स the patients, patients पनि हामीहरू ह्युमन बिङ्स हो, आफ्नै मान्छेहरू हुन्छ है, र कुन दिन हामीहरू पनि आइपुग्छौँ। र त्यसले गर्दाखेरि हामीले एकअर्काप्रति कन्सर्न बोक्नु है, एकअर्कालाई केयर गर्नु चाहिँ एकदम असल हो।
सर, अन्तिम प्रश्न, विशेष गरी पब्लिक सेक्टर है, यो पब्लिकको प्रपर्टी हो नि त, पब्लिकले आफूले यसलाई ध्यान दिएन भने हामीले यसलाई धेरै सुरक्षा गर्न असमर्थ हुन्छौँ। के मेसेज दिन चाहनुहुन्छ? विशेष गरी पब्लिक प्रपर्टीलाई मानिसहरूले त्यसरी ध्यान दिँदैन, केयरलेस गर्छ र आज एउटा चिज बनायो भने भोलि त्यो बिग्रिने अवस्थाहरू पनि हुन्छ र पब्लिकले एकदमै त्यही कुरालाई प्राइभेट सेक्टरमा मैले अघि पनि भने एकदमै इम्पोर्टेन्ट दिन्छ, आफूले पैसा तिरेर पनि, तर यो त हाम्रो आफ्नै प्रपर्टी हो नि त। के मेसेज दिन चाहनुहुन्छ अन्तिममा सर?
म उहाँलाई त्यही भन्न चाहन्छु, तपाईँहरूलाई मेरो नम्र निवेदन छ, तपाईँले जति गभर्मेन्ट प्रपर्टी छ त्यसलाई पनि प्रपरली युटिलाइज गरिदिनुहोस्। जसो कि तपाईँ प्राइभेट सेक्टरमा अलिक केयरफुल हुन्छ, गभर्मेन्ट सेक्टर प्रपर्टी झन् तपाईँको आफ्नै प्रपर्टी हो र तपाईँले घर कसरी मेन्टेन गर्नुहुन्छ, आफ्नो प्रपर्टी कसरी मेन्टेन गर्नु, त्यही हेतुले त्यही माइन्डसेट लिएर तपाईँले गभर्मेन्ट प्रपर्टिजहरू स्पेसली हस्पिटल्सतिर जाँदा, अफिसतिर जाँदा त्यही प्रकारले व्यवहार गरिदिनुहोस्। त्यही प्रकारले जब युज गर्छौँ हामीहरू, चाहे दैलो होस्, चाहे खिड्की होस्, चाहे बाथरुम होस्, चाहे फ्लोरहरू होस्, चाहे कुनै रुममा जाँदा सरसफाइ तपाईँले ख्यालमा राखिदिनुहोस्। र त्यसो गर्दा हामीले पनि कुछ न कुछ कन्ट्रिब्युट गर्न सक्छौँ टुवर्ड्स the government. गभर्मेन्टलाई कन्ट्रिब्युट गर्नु भने हामी आफैलाई कन्ट्रिब्युट गर्नु हो। Thank you so much.
Thank you so much sir, thank you. तपाईँले अहिले सुन्नुभयो स्वास्थ्य विभागका मन्त्री जी टी ढुङ्गेलबाट उहाँले एउटा राम्रो सन्देश दिनुभएको छ र विशेष गरी हामीले देख्ने गर्छौँ जुन चाहिँ प्राइभेट सेक्टरमा मानिसहरू जाने गर्छन्, जति डिसिप्लिन उहाँहरूले मेन्टेन गरेर त्यहाँको प्रपर्टीहरू युज गर्नुहुन्छ, त्यस्तै प्रकारले पब्लिक सेक्टरमा पनि, किनभने यो जनताको प्रपर्टी भएकोले गर्दाखेरि पनि आफ्नो प्रपर्टीको सुरक्षा आफै गर्नुपर्ने पनि विशेष मन्त्री स्वयंले पनि यो सन्देश दिनुभएको छ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।